Study of relative in English. अब यो रिलेटिभलाई हामी के भन्छौँ त, हैन? जस्तै मदरलाई मदर भन्छौँ, फादरलाई फादर भन्छौँ, र मदर फादर दुइटैलाई के भन्न सक्छौँ हामीले? के भन्छौँ? प्यारेन्ट्स भन्छौँ। त मदर र फादरलाई भन्नु पर्यो भने हामीले कम्बाइन रूपमा, एउटै रूपमा के भन्न सक्छौँ? प्यारेन्ट्स भन्न सक्छौँ। के भन्न सक्छौँ? प्यारेन्ट्स भन्न सक्छौँ। अन्डरस्टुड? त्यस्तै डटर प्लस सन के भन्न सक्छौँ? अब छोरालाई पनि भन्नु पर्यो, छोरालाई त छोरा भन्छ, छोरालाई सन भन्छ, छोरीलाई डटर भन्छ। र छोरा छोरी दुइटैलाई एकैचोटि भन्नु पर्दा के भन्छ? के भन्छ? चिल्ड्रेन भन्छ। के भन्छ? चिल्ड्रेन, बालबच्चाहरू। के? चिल्ड्रेन, बालबच्चा। के? बालबच्चा हो, चिल्ड्रेन भन्छ। त्यस्तै ब्रदर प्लस सिस्टर। अब ब्रदरलाई, भाइलाई भाइ भन्छौँ, दाइ भन्छौँ ब्रदरलाई, हैन? सिस्टरलाई दिदी बहिनी भन्छौँ। दुइटै भाइ दाइ दुइटैलाई कम्बाइन गरेर के भन्न सक्छौँ? के भन्न सक्छौ? सिब्लिङ्स। के भन्न सक्छौ? सिब्लिङ्स। के भन्न सक्छौ?
Siblings.
What we can say?
Siblings.
Now अब हस्बेन्डलाई हस्बेन्ड भनिन्छ, पतिलाई श्रीमानलाई के भनिन्छ? हस्बेन्ड भनिन्छ। त्यस्तै श्रीमतीलाई, पत्नीलाई के भनिन्छ?
वाइफ।
वाइफ भनिन्छ। दुवैलाई भन्नु पर्यो, पति पत्नी भन्नु पर्यो भने के भन्छौ? श्रीमान श्रीमती एकैचोटि भन्नु पर्यो भने के भन्छौ? What you can say in English? What do you say? That is, do you know? If we have to say husband and wife together, we say spouse. What do we say?
Spouse.
Spouse. Spouse मतलब श्रीमान श्रीमती, पति पत्नी, बुझ्यो?
Yes, sir.
जोडी भन्छौ। स्पाउस भनेको जोडी। अर्को कपल भन्छौ। कपल भनेको, अब स्पाउस र कपलमा फरक छ। के फरक छ भन्छ? कपल भनेको जोडी, कपल भनेको जोडी, जुन कि बिहे भएको पनि हुन सक्छ, नभएको पनि हुन सक्छ। तर स्पाउस भनेको लाइसेन्स प्राप्त, मतलब कि बिहे भइसकेकोलाई स्पाउस भन्छौँ हामी। हस्बेन्ड वाइफ, बिहे नभएकोलाई हस्बेन्ड वाइफ भन्न सक्छौ? होइन। त्यो कपल भनेको बोयफ्रेन्ड गर्लफ्रेन्ड भइहाल्छ, होइन? तर स्पाउस भनेको त्यो पनि हुन सक्छ, तर यसमा स्पाउस भनेको के भइहाल्छ? हस्बेन्ड वाइफ भइहाल्छ। अन्डरस्टुड? त्यही हो त्यसमा फरक, कपल र स्पाउसमा फरक छ। अन्डरस्टुड? हस्बेन्ड र वाइफलाई हामीले जनाउनको लागि एउटा सिङ्गल वर्ड के युज गर्छौँ त? के युज गर्छौँ? स्पाउस युज गर्छौँ। अब now family alive before you, तिमी भन्दा पहिला जुन फ्यामिलीहरू थियो, बाबा, परबाबा, दादा, परदादा, होइन, त्योहरू थियो, उनीहरूलाई के भन्न सक्छौ तिमीहरूले? के भन्छौ भन्दा? एन्सेस्टर भन्छ। के भन्छ?
एन्सेस्टर।
एन्सेस्टर्स भनेको तिम्रो पूर्वज। एन्सेस्टर भनेको पूर्वज, जो तिम्रो पहिला हुनुहुन्थ्यो, अहिले छैन, बितिसक्नुभयो, तिमी भन्दा धेरै पुरानो, जसको वंश तिमी हो, तिम्रो पुरानोलाई के भन्छौँ हामीले? एन्सेस्टर भन्छौँ। र फ्यामिली एलाइभ आफ्टर you, अब तिमी भन्दा तिमी पछि आउने जुन फ्यामिलीहरू हुन्छ, फ्यामिली मेम्बर्सहरू, त्यसलाई के भन्छौँ त? डिसेन्डेन्ट्स भन्छ। के भन्छ?
डिसेन्डेन्ट्स।
डिसेन्डेन्ट्स भन्छ, जुन who will arrive after you, तिमी पछि जुन अराइभ हुन्छ नि, त्यसलाई हामी के भन्छौँ कम्बाइनमा? डिसेन्डेन्ट्स। अब न सुरुदेखिमा मदर प्लस फादर के भइहाल्यो? प्यारेन्ट्स भइहाल्यो। डटर प्लस सन के भइहाल्यो? चिल्ड्रेन भइहाल्यो। ब्रदर सिस्टर के भइहाल्यो? सिब्लिङ्स भइहाल्यो। हस्बेन्ड वाइफ के भइहाल्यो? स्पाउस भइहाल्यो। Family alive before you, ancestors भइहाल्यो। Family alive after you, descendants.